हरि ओम। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। वैदिक ऋचाहरूमा, पौराणिक मन्त्रहरूमा जो व्यक्तिले जस्तो भावनाले भगवानलाई स्मरण गर्दछ सोही अनुसारको कामनाहरू पूर्ति हुन्छन् भन्ने हाम्रा यी वैदिक ऋचाहरूका अनुसार हजुरहरूलाई म स्वागत गर्न आइपुगेको छु। हजुरहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। योहो टेलिभिजनका माध्यमबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी स्वागत गर्न चाहन्छु। मेरो समग्र युनिटको तर्फबाट हजुरहरूलाई स्वागत छ। अब हामीहरू हजुरहरूको प्रतीक्षाको घडीलाई पुरा गर्नका लागि पुस महिनाको राशिफल, ग्रह गोचर अवस्थामा हजुरहरूको भाग्य कसरी परिवर्तन हुँदैछ, हजुरहरूको भाग्यमा कुन कर्म गर्दा सफलता हुने, कुन कर्म गर्दा विफलता हुने, असफल हुने भन्ने कुराको सम्पूर्ण जानकारी लिएर म आइपुगेको छु। दोस्रो राशि वृष राशि। अष्टम स्थानमा रहेको सूर्यका कारणले गर्दा रोग र शोक बढ्ने, चिन्ता तनाव आदि बढ्ने। 17 गतेसम्म हजुर जुन कार्यमा व्यस्त हुनुहुन्छ त्यही कार्यमा असन्तुष्टि हुने, कार्यमा सफलता नमिल्ने। तर 17 गते पश्चात मनोरञ्जन, कला, साहित्य, सङ्गीत, वैदेशिक क्षेत्रका कार्यहरू, व्यवसाय, लगानी असाध्यै राम्रो हुने। पछिसम्म हजुरलाई सफलता मिल्ने 17 गते पश्चातको समय रहेको छ। हजुरको यो महिना राम्रो होस् भन्नका लागि र शुक्र ग्रहबाट बस्नका लागि विशेष गरेर चिसोबाट हजुरले बस्नुपर्दछ। यो महिना हजुरको राम्रो होस् भन्नका लागि 6 नम्बरको अङ्क, उत्तरतर्फको दिशा र हरियो रङ हजुरलाई फलदायी रहनेछ। राशिफलको अन्त्यमा हामीहरू हजुरहरूलाई, हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु यो कार्यक्रम अझै राम्रो होस् र हामी अझै हर्षका साथमा, उल्लासका साथमा यो कार्यक्रमलाई अझै राम्रो तरिकाले हामी गर्न सकौँ भन्नका लागि हामीहरू हजुरहरूलाई एउटा अनुरोध गर्ने गर्छौँ। सायद अगाडिदेखि यो टेलिभिजन हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मैले फेरि भन्नु पर्दैन, तर जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, दर्शकहरू यहाँ आउनुभएको छ, उहाँहरूका लागि लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न, साथसाथै हामीले केही कार्यक्रमहरू अपलोड गर्ने बित्तिकै हजुरहरू यदि प्राप्त गर्न चाहनुहुन्छ भने त्यो बेल आइकन छ त्यहाँ, त्यसलाई पनि दबाइदिन हामीहरू हार्दिक अनुरोध गर्दछौँ। फेरि अर्को महिना यस्तै यस्तै हजुरहरूका ग्रह गोचर अवस्थाका जानकारीहरू लिएर म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी पाल्ने नै छु। आज्ञा दिनुहोस्। अस्तु, नमस्ते।